नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने तपाईहरु सम्पूर्णलाई सदाझै मैले आज पनि एउटा नयाँ सफ्टवेयर, एउटा सानो सफ्टवेयर, एकदमै थोरै एमबीको सफ्टवेयर, तर त्यसको काम यति छ, यति गर्छ त्यसले काम। एउटा सफ्टवेयर डाउनलोड गर्नु बित्तिकै, यो एप्लिकेसन डाउनलोड गर्नु बित्तिकै के के हैन चाहनुहुन्छ त्यो सबै चिजहरू नभए पनि, तर हामीलाई धेरै कुरा चाहिने चिजहरू जो चाहिँ हामीले अरू अरू पनि एप्लिकेसनहरू, अरू अरू सफ्टवेयरहरू डाउनलोड गरिरहनु पर्ने जरुरी चाहिँ छैन। यसमा धेरै चिजहरू गर्न सकिन्छ र यो सफ्टवेयर मैले निकै समयदेखि चलाउँदै आइरहेको छु र हैन मलाई चाहिँ यो सफ्टवेयर साँच्चै नै राम्रो छ कि छैन भनेर मैले आफूले एउटा भन्छ नि त्यो अनुभव बटुल्ने हैन, अनि त्यसपछि साँच्चै नै काम गर्छ कि या त गर्दैन यसले त्यत्तिकै हैन, केही समयलाई मात्रै काम गर्छ भन्ने मलाई पनि एउटा खुल्दुली थियो हैन। र मैले धेरै समय चलाएँ र मेरो लागि चाहिँ एकदमै राम्रो भयो हैन। त्यही भएर मैले त्यही मेरो जुन हैन अनुभव छ त्यो अनुभवको आधारमा तपाईहरुलाई म यो सफ्टवेयर चाहिँ जानकारी तपाईहरुलाई पनि दिन चाहन्छु भनेर यो मैले एउटा छोटो भिडियो बनाउँदैछु तपाईहरुलाई, छोटो ट्युटोरियल। पक्कै पनि तपाईहरुलाई यो सफ्टवेयर डाउनलोड गर्नुहोस्, पक्कै पनि युजफुल हुन्छ। र यसमा सबै चिज त नभनौँ हैन, तर जो चाहिँ हैन अरू सफ्टवेयरहरू पनि डाउनलोड गर्नुपर्छ जुन हामीले चाहिँ त्यही कामको लागि भने चाहिँ त्यस्तो सफ्टवेयरहरूलाई चाहिँ डाउनलोड गर्न जरुरी छैन। एउटा यो मात्रै डाउनलोड गरेपछि यसमा धेरै चिज पनि गर्न सकिन्छ, धेरै फङ्सनहरू छ, धेरै सफ्टवेयरको काम गर्छ हैन यो एउटै सफ्टवेयरले हैन। यसको बेसिक मेन थिङ भनेको यो नै हो हैन। र तपाईहरुलाई म यो बारेमा जानकारी गराउन चाहन्छु कुन सफ्टवेयर हो भनेर हैन। कृपया तपाईहरुलाई म यो भिडियो अगाडि बढाउनुभन्दा अगाडि अनुरोध गर्न चाहन्छु, यदि तपाईहरुले खिचडी नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो हेरिसकेपछि अन्तिममा तपाईले लाइक गर्नुहोला, ताकि तपाईले लाइक गरिदिनु भयो भने यो भिडियोको रेटिङ बढ्नेछ, ऱ्याङ्किङ बढ्नेछ र अरूसम्म पनि पुग्नेछ र अरू जतिले हेर्नुहुन्छ यो भिडियोमा साँच्चै पक्कै पनि केही रहेछ भन्ने उहाँहरूले बुझ्नुहुन्छ हैन, र उहाँहरूलाई थाहा हुन्छ हैन। अनि यदि मन परेन भने किन मन परेन र कहाँनिर हैन केही सल्लाह सुझावहरू भए कमेन्ट गर्नुहोला। अनि यदि अरूलाई पनि देखाउन चाहनुहुन्छ भने सेयर गरिदिनु होला। कृपया एउटा न एउटा चिज गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, डिसलाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् हैन, ताकि मैले पनि हैन जुन काम गरिरहेको छु त्यो कहीँ सुधार्नु पर्ने पो छ कि या त कहीँ गल्ती पो भइरहेछ कि हैन, त्यो पनि र काम गर्दै जाँदाखेरि अझै हौसला पनि बढ्नेछ हैन। विशेष गरेर तपाईहरुले आफ्नो प्रतिक्रिया कुनै न कुनै चिज गरिदिनुहोस् हैन। त्यसो भयो भने ममा पनि हैन गल्ती हुँदैछ या त नराम्रो हुँदैछ या त काहीँ सुधार्नु पर्ने या त यस्तो किसिमको पो भिडियो बनाउनु पर्ने भन्ने हैन मलाई पनि थाहा हुन्छ। अब तपाईहरुले केही पनि गर्नु भएन भने पक्कै पनि थाहा हुँदैन हैन। त्यसैले गर्दाखेरि मेरो अनुरोध र यो भिडियोलाई म अगाडि बढाउन चाहन्छु र आजको जुन हैन हाम्रो शीर्षकमा तपाईहरुलाई लान पनि चाहन्छु। सबैभन्दा पहिले तपाईहरु आफ्नो प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गएपछि तपाईहरुले यो सर्च बक्समा स्मार्ट किट 360 टाइप गर्नुस् हैन। यहाँनिर देख्नुभयो होला यो फर्स्टमै आउँछ हैन। फर्स्टमा यो देख्नु भएको छ स्मार्ट किट 360, यसलाई ओपन गर्नुस् अनि यसलाई तपाईहरु डाउनलोड गर्नुस्। मैले चाहिँ पहिले नै डाउनलोड गरिसकेको छु किनभने भिडियो लामो नहोस् भनेर हो हैन। म सिधै ओपन गर्छु। यस्तो आवाज आउँछ सुरुमा। अब यहाँनिर हेर्नुस्, यो एउटा मात्रै सफ्टवेयर हो हैन। अब यसमा हेर्नुस् कति चिज छ हैन। यहाँनिर हेर्नुस् पुरा यो सबै अलग अलग सफ्टवेयर हो, यसले अलग अलग काम गर्छ हैन। यति धेरै छ हैन। हेर्नुस् अझै स्क्रोल गरेर यहाँ तल एकदमै धेरै, एकदमै धेरै हैन। नोटप्याड छ, ट्रान्सलेटर छ, देखि लिएर फ्री म्युजिकहरू, फाइल म्यानेजर हैन, अनि अडियोहरू काट्नु पर्यो भने जस्तै MP3हरू हैन फुल हुन्छ, त्यसलाई पनि आधी बनाउनु पर्यो भने थोरै थोरै त्यो पनि यहाँ गर्न सकिन्छ हैन। अनि कोड स्क्यान, यो बारकोडहरू त्यो पनि स्क्यान गर्न सकिन्छ। भोइस रेकर्डर, कति मोबाइलमा भोइस रेकर्डर पनि हुँदैन हैन, प्रायमा हुन्छ तर कति चिज कति मोबाइलमा हुँदैन पनि। भोइस रेकर्ड गर्न मिल्छ। लाइट छ यहाँनिर, लाइट पनि हैन। अनि क्लिन जुन चाहिँ हैन आफ्नो जङ्क फाइलहरू हुन्छ नि, विशेष गरेर जङ्क फाइल चाहिँ हामीले डिलिट गरिरहन जरुरी हुन्छ। त्यसको लागि मान्छेहरूले अलग्गै सफ्टवेयर एउटा भाइरसको भन्दै के के हाल्छ, त्यो कामै नगर्ने सफ्टवेयरहरू हालिरहेको हुन्छ हैन। त्यो हाल्नाले गर्दा उल्टै मोबाइललाई अझै असर गरिरहेको त्यो कुरा चाहिँ हामीलाई थाहा हुँदैन हैन। तर त्यो डाउनलोड गरेर अझै मोबाइललाई लोड बनाउनुभन्दा यही एउटा चिज हाल्नुभयो भने पक्कै पनि यहाँ सबै यसले जङ्क फाइल चाहिँ डिलिट गरिदिन्छ हैन। यो क्लिनर लेखेको छ, यसले जङ्क फाइलहरू जति पनि हैन, मानिलिउँ तपाईँको 200 MB, 300 MB, 400 MB, 500 MB यो जङ्क फाइलहरू त्यत्तिकै हाम्रो चलाउँदै चलाउँदै गर्दाखेरि बसिरहेको हुन्छ नि, त्यसलाई पुरै डिलिट गरिदिन्छ। एकदम काम गर्छ है, मैले एकदम युज गरिरहेको छु हैन। तपाईँले पनि डाउनलोड गरेर चलाउनु भएपछि थाहा हुन्छ हैन। ब्याट्री सेभर अनि धेरै कुराहरू, क्यालकुलेटर हैन। अब जस्तै यो करेन्सीमा यहाँनिर चाहिँ यसले एक्ज्याक्टली भन्छ है। जस्तै यो करेन्सी यहाँ हेर्नुहोस् हैन, अब यहाँनिर युएस $1 को चाहिँ हैन नेपाली चाहिँ कति हुन्छ भन्ने अब हामीलाई थाहा नभए पनि अब त्यो $1 को त थाहा होला, तर धेरै धेरै पैसाहरूको थाहा नहुन सक्छ हैन। यानि कि यहाँ हेर्नुहोस्, मैले एक यहाँनिर माथि लगाएँ, तल 105 पोइन्ट अनि 94 पैसा हैन। यसरी यो कुनै पनि देशको गर्न सकिन्छ यहाँनिर हैन, कन्भर्ट गर्न सकिन्छ जुनै पनि देशको। यहाँनिर विश्वको सबै देशको पैसालाई चाहिँ नेपाली होस् या त हैन कुनै पनि देशसँग कन्भर्ट गर्न सकिन्छ। क्यालकुलेटर छ हैन। अनि मलाई अर्को यो पनि एकदम मनपर्छ है, यो हार्ट आरएम भन्ने। यसमा चाहिँ कस्तो हो भने यो चाहिँ आफ्नो हार्टको हैन मेरो नर्मल छ कि हाई लो हैन के छ भन्ने कुरा जनाउँछ, यसले चाहिँ बताउँछ हैन। नर्मल छ सबै चिजहरू हैन तपाईँले डाउनलोड गरेपछि देख्नुहुन्छ। र एकदमै एकदमै राम्रो सफ्टवेयर छ यो, एकदमै राम्रो छ हैन। अनि तपाईँहरूले पनि डाउनलोड गर्नुहोस्, मलाई चाहिँ एकदम मनपर्छ, पक्कै पनि तपाईँहरूलाई पनि मनपर्नेछ। र फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, आजको लागि यो भिडियो यति नै। यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक गर्नुहोस्, किन मन परेन अनि केही भन्न चाहनुहुन्छ भने, सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। र यदि अझै मन पऱ्यो भने तपाईँहरूलाई अरूसम्म पनि पुर्याउन चाहनुहुन्छ भने पक्कै पनि सेयर गरिदिनु होला, ताकि ममा पनि हौसला बढेर आउनेछ। र फेरि पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। Thank you so much. फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथमा अहिलेलाई भने बिदा हुन चाहन्छु।